एउटा भनौँ न छोरा नभइसकेपछि मान्छेले चटक्क देख्नुहुन्छ, म जहाँ पनि हिँडिरहेको हुन्छु, जस्तो सिचुएसनमा पनि पुगिरहेको हुन्छु।
सम्ख छौवा मुमा तिरे मोहोइ लुङ्रे लुङ, सम्ख छौवा मुमा तिरे मोहोइ लुङ्रे लुङ, ओ कोही बोखा मोह पटोकी कै झारा रोदु।
एउटा प्राकृतिकले नै हामीलाई चाहिँ एउटा बच्चा अनि एउटा यङ अनि एउटा वृद्ध अवस्था छुट्याइदिएर चाहिँ जन्म लिएको हुन्छ। फेरि चाहिँ मेरो बुवा मम्मीहरूलाई चाहिँ गाउँको मान्छेहरूले चाहिँ टर्चर गर्थ्यो या अदर मलाई नै भन्थ्यो कि तेरो छोरी छोरी छ, छोरीले के गर्न सक्छ होइन।
के गर्छ?
अनि त्यहाँबाट तिमीहरू मर्ने बेलामा पनि छोराले चाहिँ अब जस्तै होइन यस्तो यस्तो गर्ने, अब जस्तै छोरीले त तिमीहरूलाई के गर्छ भन्ने त्यो एउटा भन्दै गर्दाखेरि त्यो कुराहरू म जहिले पनि सम्झिन्थेँ। अनि
हावा अनलाइन टी भी र ऐना पार्टी अनलाइन टी भी समाजको प्रष्ट तस्बिर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। नमस्कार, म दिपेन्द्र छु। आज पनि म तपाईँहरूसँग भलाकुसारी गर्नको निम्ति एकजना गायिकालाई बोकेर उपस्थित भएको छु। यो तोखा भन्ने ठाउँमा छु। आज म सुटिङ स्पोटमा आइपुगेको छु। म रश्मि राईको गीत यहाँनिर चाहिँ सुटिङ भइराखेको छ। त्यही सुटिङको वरिपरि रहेर हामी रश्मिजीसँग कुराकानी गर्न खोजिराखेका छौँ। रश्मिजी अहिले निकै नै व्यस्त गायिकाको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा चिन्नुहुन्छ। रश्मि राई, गायिका रश्मि राई हुनुहुन्छ। घर उहाँको खोटाङ। आज हामी उहाँसँग भलाकुसारी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते सेवा हावा अनि हाम्रो चाहिँ ऐना पार्टी अनि हावा टिभीको सम्पूर्ण युनिट तपाईहरूलाई चाहिँ यति धेरै दुःख गरेर चाहिँ यसरी भेट गराइदिनु भयो। Thank you so much.
Okay, आराम हुनुहुन्छ?
हजुर, म एकदम आराम छु।
केमा बिजी हुनुहुन्छ आजभोलि? गीत सङ्गीत अलावा चाहिँ केमा बिजी?
मतलब अहिले मेन कुरा त जुन एउटा भनौँ न गीत सङ्गीतमै बिजी, त्योभन्दा अदर त अब त्यही खाने बस्ने ओन्ली त्यति मात्रै हो।
ओके, गीत सङ्गीत कस्तो भइरहेछ आजभोलि?
गीत सङ्गीत चाहिँ साँच्चीकै नढाँटी भन्नुपर्दा एकदम धेरै व्यस्त, अनि कहिलेकाहीँ टाइम टेबल अनि खानुलाई नै भुल्ने सिचुएसन छ।
ओके, भनेपछि काममा बिजी हुँदाखेरि खाना पनि खाइन्न भनेपछि होइन त?
डाइरेक्टली त्यस्तै अहिले पनि भोकै अरे बिहानदेखि एक कप चिया।
ओके, दर्शकबिन हामीसँग रश्मि राई हुनुहुन्छ, गायिका हुनुहुन्छ। आज हामी उहाँको सङ्घर्षको कुरा, जीवनको कुरा तपाईँमाझ राख्नेछौँ। उहाँको बाल्य अवस्थादेखि यहाँसम्म उहाँले सङ्घर्ष गर्नुभएको कुरालाई तपाईँमाझ हामी राख्नेछौँ आज। रश्मिजीको यो जन्मस्थान चाहिँ कहाँ हो? यो जन्मबाटै सुरु गरौँ। बाल्यावस्था कसरी बित्यो, कुन ठाउँमा जन्मिनु भएको, कतिौँ सन्तान, त्यो पनि बताइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई सुरुवातमा चाहिँ।
Thank you so much. हुन त मैले धेरै मिडियाहरू मार्फत मैले आफ्नो कुराहरू राखेँ, तर एकैचोटि अब यस्तो आफ्नो पारिवारिक कुराहरूलाई जोड्नु थोरै थोरै जोड्नुहुन्थ्यो, तर डाइरेक्टली फर्स्टमै हजुरले यो प्रश्न राखिदिनु भयो। Thank you so much. र मेरो चाहिँ खास गरी घर भन्नुपर्दा खोटाङ हो होइन। खोटाङको चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ डम्बरखु शिवालय थियो, अहिले चाहिँ जन्तेढुङ्गा गाउँपालिका 4 छ। र मेरो बाल्य अवस्था चाहिँ गाउँमै बित्यो भनौँ न।
गाउँमै बित्यो।
हजुर, गाउँमै।
सानो अवस्थामा गाउँमा बित्यो। काठमाडौँ आउनु भएको चाहिँ कति भयो समय?
काठमाडौँ आएको धेरै भयो, 9-10 वर्ष I think भयो होला। तर पनि कस्तो भने अब अहिले चाहिँ यतै नै छु, जाने आउने जाने आउने यस्तै छ।
9-10 वर्ष अगाडि काठमाडौँ आउनु भएको थियो। काठमाडौँ कस्तो थियो त्यो बेलामा, त्यो सम्झौँ हामी एकैछिन।
अहिले पनि यस्तै जस्तो लाग्छ, किनभने अलिकति हामी हर कुराहरू परिवर्तन खोज्छौँ होइन। परिवर्तन भन्ने कुरा हामीबाटै हर कुराहरू परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ र केही डिफ्रेन्ट त्यस्तो म देख्दिनँ, किनभने उही परिवेश, उही भूगोल, उही यही परिवेशमा तपाईँ हामी जस्तो सबै एउटा मानव प्राणीहरू छौँ, त्यस्तो डिफ्रेन्ट त मैले देख्दिनँ।
ओके, खोटाङदेखि काठमाडौँ चाहिँ के को लागि आउनुभएको थियो तपाईँ 10 वर्ष अगाडि?
मेन कुरा म चाहिँ अब कस्तो भने अलिकति हर कुरा चिजको एउटा खोजमा हिँड्ने एउटा छोरी, र कस्तो भने अब त्यो खोजको सिलसिलामा अब सानोमा म गीत सङ्गीतमा चाहिँ एकदम इन्ट्रेस्ट, अब गाउँघरमा हुँदाखेरि अब गीत गाउने त्यो सिचुएसन पनि हुँदैन थियो, अलिकति गाउँघरमा गीत गाउँदाखेरि पनि मान्छेहरूले हेर्ने दृष्टिकोण फरक होइन। र फेरि प्लस फेरि यहीँ नै जोड्छु, अघि कुन सन्तान भन्नुभयो, सो सरी, म चाहिँ मेरो घरमा चाहिँ मम्मी पापा हुनुहुन्छ अनि हामी चाहिँ छोरी छोरी चारजना छोरी छोरी मध्ये चाहिँ म चाहिँ पहिलो सन्तान।
हजुर,
त्यही भएर पहिलो सन्तान भइसकेपछि चाहिँ एउटा भनौँ न काठमाडौँमा ठाउँमा यो गर्छु भन्दा पनि काठमाडौँ जाउँ, काठमाडौँ गइसकेपछि एउटा गीत सङ्गीतको माध्यममा चाहिँ अलिकति अघि बढौँ भनेर नै छिरेको।
भनेपछि गीत सङ्गीतको लागि काठमाडौँ आउनुभयो गाउँघर छोडेर।
हजुर।
कतिको गाह्रो हुँदो रहेछ यो सुरु सुरुमा गीत सङ्गीतमा लाग्दा? अब नचिनेको ठाउँमा सर आयो, गाउँ छोडेर आउँदा काठमाडौँ त नचिनेकै ठाउँ हुन्छ नि होइन? सुरुवातमा त अन्य ठाउँमा आएर सङ्घर्ष गर्ने चाहिँ कतिको गाह्रो भयो सुरु सुरुमा यहाँलाई?
फर्स्ट अफ अल म एउटा गाउँको मुभमेन्टको मान्छे, अनि गाउँको परिवेशको मान्छेलाई चाहिँ सहरमा ढल्दाखेरि त्यस्तो मलाई त्यस्तो फरक चाहिँ लागेन, किनभने मेरो बुवा मम्मी चाहिँ यति भनौँ न अब गाउँघरमा त्यति धेरै पढे लेखेको नभए पनि सबै कुरा चाहिँ एउटा बुझ्ने हुनुहुन्छ कि। अनि अर्को कुरा कस्तो भने गाउँघरको सिचुएसनमा अब दाइ भाइ नभइसकेपछि एउटा परिवेश र समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो भने चाहिँ सानोमा हुँदाखेरि चाहिँ मेरो बुवा मम्मीहरूलाई चाहिँ गाउँको मान्छेहरूले चाहिँ टर्चर गर्थ्यो या अदर मलाई नै भन्थ्यो कि तेरो छोरी छोरी छ, छोरीले के गर्न सक्छ होइन।
के गर्छ?
अनि त्यहाँबाट तिमीहरू मर्ने बेलामा पनि छोराले चाहिँ अब जस्तै होइन यस्तो यस्तो गर्ने, अब जस्तै छोरीले त तिमीहरूलाई के गर्छ भन्ने त्यो एउटा भन्दै गर्दाखेरि त्यो कुराहरू म जहिले पनि सम्झिन्थेँ। अनि सम्झिँदै अब मैले केही गर्नुपर्छ, अब पैसा त सबैले कमाउँछ होइन, पैसा कमाए तापनि कतिपय ठाउँमा अब भनौँ न पैसा एभ्रिथिङ त हो, र पनि एउटा जुन एउटा नाम र त्यो एउटा गर्न सक्ने त्यो एउटा केही गर्छु भन्ने मान्छेले चाहिँ यति सकिन्छ भने चाहिँ नाम पनि कमाउनु पर्छ है भन्ने म चाहिँ त्यही प्रेरणा, त्यही नै एउटा चाहिँ साहसले चाहिँ काठमाडौँ छिरेर यसरी तपाईँ हामी हुन्छ नि भेट भयो।
यसरी गीत सङ्गीतमा लागिरहनु भएको छ। घरमा चाहिँ को को हुनुहुन्छ गीत गाउने? तपाईँ एक्लै हुनुहुन्छ कि पारिवारिक माहौल पनि गीत सङ्गीतमै हुन्छ?
कोही हुनुहुन्न, मेरो खानदानमा कोही पनि हुनुहुन्न। मेरो अङ्कल हुनुहुन्छ होइन, अङ्कल चाहिँ सानोमा अलिअलि गुनगुनाउनुहुन्थ्यो अनि उहाँ मात्रै, त्योभन्दा अदर कोही नै हुनुहुन्न।
हजुर।
त्यही भएर यो इन्डस्ट्रीमा आउँदाखेरि मलाई त्यस्तो अब गाह्रो त भन्नुहुन्छ, तर मेरो लागि चाहिँ मलाई चाहिँ गाह्रो लागेन, किनभने अलिकति म चाहिँ सबैसँग सहज रूपमा प्रस्तुत हुन्छु होइन। मैले किनभने नयाँ चिजको खोज गर्ने एउटा त्यो मनसाय बोकेर हिँड्ने मान्छेलाई केही गर्छु भनेर साहस लिएर हिँडिसकेपछि त्यस्तो अप्ठ्यारो नहुँदो रहेछ। मेन कुरा भनौँ न चाहे 200 जनाले चिन्नुहुन्छ, चाहे 100 जनाले चिन्नुहुन्छ या एकजनाले चिन्नुहुन्छ, तर उहाँहरूको नजरमा अहिलेसम्म चाहिँ एकदम भनौँ न राम्रै गरेको जस्तो लाग्छ र उहाँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ आज यो ठाउँमा छु।
काठमाडौँ आउनुभयो, सुरुवातमा स्टुडियो गएर गीत गाउँदाको क्षण सम्झाउन, अनुभव बाँडौँ यतिखेर, कस्तो अनुभव भयो?
फर्स्टमा चाहिँ काठमाडौँको मेरो चाहिँ ड्रिम्स रेकर्डिङ स्टुडियोमा पुष्कर सुनवार दाईसँगै म गएको थिएँ। अनि पहिलो अनुभव त्यस्तो खासै गाह्रो लागेन, किनभने केही मैले गर्छु भनिसकेपछि अब हल्का अलिकति नर्भस त हल्का भयो, तर त्यस्तो नर्भस चाहिँ भएन। हजुर नै त्यस्तो।
ओके दर्शकबिन, हामीसँग रश्मि राई हुनुहुन्छ, राम्रो गाउनुहुन्छ उहाँले, निकै बिजी पनि हुनुहुन्छ आजभोलि नेपाली गीत सङ्गीत क्षेत्रमा, नेपाली कला क्षेत्रमा उहाँ निकै व्यस्त गायिकाको रूपमा पनि हामीले चिन्न सकिन्छ उहाँलाई। हामीसँग हुनुहुन्छ रश्मि राई। एउटै गीत सुनौँ हामी यतिखेर हाम्रो दर्शकबिनहरूलाई।
ओके।
कुन गीत सुनाउनुहुन्छ सुरुवातमा?
फर्स्टमा चाहिँ अब आज हामी जस्तै अब के भन्छ सुटिङमै आएको छौँ होइन, टोखामा आएको छौँ र आज यही गीत जस्तै अब यो मान्छेको भिडभित्र भन्ने चाहिँ हाम्रो दान राई झरीको शब्द, उहाँ गीतकार हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
हजुर,
अनि हाम्रो एरेन्ज र हाम्रो सङ्गीत अनि कम्पोज हाम्रो चाहिँ पुष्कर सुनार दाईले गर्नुभएको छ र यो गीत नै म गाएर सुनाउँछु है थोरै सम्पूर्ण भनौँ न श्रोता अनि भनौँ न मलाई माया गर्नुहुने, आजदेखि माया नगर्नुहुने या गर्नुहुन्न, एनिवे अनि थोरै दुई लाइन।
ओके ओके,
यो मान्छेको भिडभित्र हराएको मान्छे हुँ म, भनिदेऊ न दैव झै आँसु झरी कति रुँ म। यति नै।
निकै राम्रो सेन्टिमेन्टल गीत, सबैलाई भावुक बनाउने खालको गीत रहेछ यो।
हजुर हजुर
सुटिङ पनि भइरहेछ यो गीतको, सुटिङ भइरहेछ अहिले होइन?
हजुर, आज सुटिङ, हजुर सुटिङ भइरहेछ। मेन चाहिँ हाम्रो चाहिँ भनौँ न सबैले अब सबैको मनमुटुमा अहिले बस्न सफल हुनुभएको फुलन्देको आमा हुनुहुन्छ। अनि मैले पनि थोरै खेल्दैछु। मैले चाहिँ आज चाहिँ पुरै दुलहीको भेषमा अरे, दुलहीको भेषमा। अनि मेरो एउटा बहिनी हुनुहुन्छ मेनु। अनि फर्स्ट टाइम मलाई चाहिँ भनिहालेँ है, तपाईँले क्वेसन गर्नु भएन भने दुलहीको रोलमा चाहिँ म जिन्दगीमा बिहे भनेपछि चाहिँ एकदम हुन्छ नि कस्तो डर लाग्ने एउटा त्यो एउटा मुमेन्ट होइन, सम्झिँदै आज त्यही भेषमा म चाहिँ उत्रिनु पर्ने रे, प्लिज मलाई चाहिँ एकदम डर लागिरहेको छ र सबैलाई भन्छु म कसरी के गर्ने होला के गर्ने भन्ने अघिदेखि चाहिँ मैले सोचिरहेको छु। अब त्यतिखेरको सिचुएसनमा।
ओके, हामी यो गीतको भिडियोलाई चाँडै नै हेर्न सक्नेछौँ। भर्खर सुटिङ भइराखेको छ। यो सुटिङको कुरा एकैछिनपछि राखौँला। हामी सङ्घर्षको कुरा गरिराखेका छौँ, तपाईँले सङ्घर्ष गर्नुभएको त्यो बाल्यावस्थाको कुराहरू हामीले जोडिराखेका छौँ।
हजुर हजुर
नेपाली गीत सङ्गीतमा कस्तो भविष्य देख्नुभयो यहाँले? हाम फाल्नु भएको छ, खोटाङदेखि काठमाडौँ आउनुभयो, त्यसपछि गीत सङ्गीत यात्रामा हुनुहुन्छ।
हजुर
के छ गीत सङ्गीतको भविष्य राम्रो छ नेपाली गीत सङ्गीतमा?
हजुर। मेरो लागि अब राम्रो नराम्रो भन्दा पनि अब व्यक्तिमा डिपेन्ड हुने कुरा हो होइन। अब अरूलाई हेरेर अरूको देखासेखी मैले त्योभन्दा म चाहिँ अघि बढ्छु भन्ने त्यो अहमता कहिले पनि नलिउँ, किनभने जति म प्रस्तुत हुन सक्छु अरूप्रति र अरूलाई जति मैले रुझाउन सक्छु त्यसमै भर पर्ने जस्तो लाग्छ।
त्यसमै भर पर्ने कुरा हो।
हजुर।
धेरैलाई हामीले सोध्ने प्रश्न, धेरैजनाले चाहिँ गुनासो पनि गर्नुहुन्छ, नयाँ नयाँ कमर्सलाई, न्यू कमर्सहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ, धेरैले ठगी गरिदिन्छ, पैसा खाइदिन्छ भन्ने कुरा पनि छ नि। त्यस्तो हुन्छ यो नेपाली गीत सङ्गीतमा?
मेन कुरा अब दिमाग हो। जब हामी दुःख पाइन्छ सुख पाइन्छ आफ्नो दिमागकै कारणले कुरा होइन। जब हामी कुनै पनि काम कार्य गरिन्छ भने फर्स्ट अफ अल हर कुराहरू बुझेर, हर कुराहरू मैले नजानेको कुरा अरू अरूप्रति एउटा सेयर गरेर या बुझेर कुनै पनि क्षेत्रमा लाग्दाखेरि चाहिँ सहज हुन्छ कि जस्तो लाग्छ। हजुर।
गीत सङ्गीतमा लाग्नलाई गीत सङ्गीत सिकेरै आउनुपर्छ कि के छ?
सिक्नु त पर्छ अफकोर्स, किनभने अब म चाहिँ एकैचोटि हाम फालेँ, थोरै थोरै मात्रै क्लासहरू लिएको थियो अहिले, अनि एकदम धेरै गाह्रो अलिकति त्यो हुन त धेरै किसिमको मैले गीतहरू यो 2 इयर्सको बिचमा चाहिँ मैले चामलिङ बान्तावा, कोयु भाषा अनि अब सबै खालको लोक, आधुनिक, मारुनी सबै किसिमको गीतहरू गाउँदाखेरि चाहिँ कुन गीतमा कसरी चाहिँ आफू फिलिङ्सहरू ल्याउनु पर्ने भन्दाखेरि अलिकति कन्फ्युज हुँदाखेरि चाहिँ एकदम हुन त मान्छे अब पोख्त नै भएर आउँदाखेरि त अब जिन्दगी जान्छ नै होइन, सिक्दै जाने हो, गर्दै जाने हो, सिक्दै जाने हो, म चाहिँ त्यसरी भन्छु। तर हल्का नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
सिकेर नलेज लिएर आयो भने अझ सजिलो होला गाउनलाई नि त।
हजुर, अफकोर्स त्यो त।
ओके, गीत सङ्गीतको कुरा हामीले गरिराखेका छौँ। थोरै अब हामी पारिवारिक माहौलतिर फर्कौँ फेरि पनि है त। तपाईँको एजुकेसन चाहिँ कति लेभलसम्म पुर्याउनु भयो?
मेरो त भर्खर भर्खर अरे क्या, यसरी नभनौँ न यो चाहिँ।
अब हुन्छ नि गीत सङ्गीत अब सिक्नु पनि पर्यो, पढ्नु पनि पर्ला गीत सङ्गीतको विषयमा, त्यही कुरा सोधेको मैले, अन्यथा नलिनु होला फेरि अब दर्शकहरूले।
मेरो चाहिँ एदेखि जेडसम्म र कदेखि ज्ञसम्म सबै आउँछ होइन। त्योभन्दा अरू त बिस्तारै भनौँला। यो कतिपय कुराहरू चाहिँ अप्सनमा राखिदियो भने चाहिँ मान्छेहरू चाहिँ एउटा खोज, जहिले पनि एउटा खोजमा चाहिँ हिँडिरहनु भएको हुन्छ अरे। म पनि त्यही एदेखि जेडसम्म अनि कदेखि ज्ञसम्म।
ग्यासम्म। ओके, दर्शकबिन उहाँले आज भन्न चाहनु भएको छैन, अर्को भेटहरू पनि पक्कै पनि उहाँले भन्नुहुन्छ हामीलाई होइन त।
अफकोर्स।
यो चाहिँ पछिको लागि, पछि बोल्ने बाटो पनि त चाहियो फेरि होइन त। ओके, गीत सङ्गीतको कुरामै छौँ हामी। आजभोलि धेरैको ट्रेन्ड चाहिँ के बसिदियो भने अरूको गीतको मेलोडी चोर्ने, शब्द चोरिदिने अनि बजारमा लिएर आउने, हिट हुने कुराहरू छ। कसरी बुझिरहनु भएको छ तपाईँ गाउने मान्छे?
म चाहिँ अब त्यस्तो कस्तो भने हर कुराहरू किनभने त्यो अब अरूको शब्द या लय सबै एभ्रिथिङ चोरेर हिट हुनुभन्दा पनि किनभने म भित्र के छ होइन, वास्तविकता म एउटा रश्मि भयो, रश्मि छु भने त अर्को रश्मि त कहिले पनि हुन सक्दैन नि, हो कि भन्नु न। मेरो हेबिटहरू, मेरो काम कार्यहरू उसले चाहिँ नकल गर्नु खोज्ला, तर म भित्रको खास चाहिँ के चाहिँ हो भन्ने कुरा बुझ्न सक्दैन। त्यही भएर अरूको देखासेखी गर्नु भनेको त क्षणिकता हो, हो कि भन्नु न। किनभने जब मान्छेले जिन्दगीभरि एउटा जिन्दगीलाई चाहिँ जबसम्म हाम्रो सास जाँदैन नि तबसम्म सोच्ने मान्छेले त्यस्तो कहिले पनि गर्दैन। सबैको तपाईँ हाम्रो समाज छ, कतिपय समाजले राम्रो गर्ला, कतिपय नराम्रो गर्ला। किनभने बरु दुईजनाले चिनोस् तर फियरली एउटा जिन्दगीको बाटो यति सफा होस् कि भोलिको दिनमा चाहिँ मैले चाहिँ झुट बोलेर या झुट काम गरेर चाहिँ अरूप्रति चाहिँ नराम्रो गरेर चाहिँ म अघि बढ्नुभन्दा बरु म बिस्तारै स्लोली जान्छु, तर दुःख पर्दाखेरि चाहिँ मैले दुई हात जोड्दाखेरि पनि अरूहरूले चाहिँ ऊ यस्तो खालको थियो है भन्ने एउटा त्यो सिचुएसन मिलाएर चाहिँ एउटा गीत सङ्गीत या अदर जुनै काम गर्दाखेरि पनि चोरी काम नगरौँ भन्ने मेरो चाहिँ त्यो हो।
आजभोलि ट्रेनिङको पछि लाग्ने धेरै छ, अब ट्रेन्डिङमा आयो भने गीत हिट हुने, आएन भने गीत चाहिँ फ्लप हुने भन्ने धेरैको मानसिकता छ।
हजुर
यहाँले कसरी बुझ्नुहुन्छ यो कुरालाई?
हजुर। म चाहिँ त्यो कुरामा चाहिँ त्यो त्यति धेरै बिलिभ गर्दिनँ। अहिले म जति मेरो एउटा गीतको बुस्ट पनि गरेको छैन र त्यो ट्रेन्डिङमा आओस् नआओस् मलाई त्यो भनौँ न आफ्नो ठाउँको कुरा हो। अनि म चाहिँ कति भने अब जति मैले गीत गाएँ होइन, मैले एउटा त्यो हुन्छ नि ट्रेन्डिङमा भए पनि नभए पनि सो उहाँहरूको आशीर्वाद र मायाले गर्दाखेरि यति धेरै गीत गाउने अवसर प्राप्त गरेको छु। सो ट्रेन्डिङमा आउनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
ओके, गीत हिट भयो भन्छ नि होइन, कस्तो गीत चाहिँ हिट हुन्छ यहाँको विचारमा? कस्तोलाई चाहिँ हिट भन्ने, यो गीत चाहिँ हिट भएकै गीत हो भनेर चाहिँ कसरी मूल्याङ्कन गर्ने यहाँको विचारमा? विचार बुझ्न चाहेँ मैले।
अब किनभने मेन कुरा त हल्लाको पछाडि मान्छे हिँड्छन् होइन, हल्लाको पछाडि कहिले पनि हिँड्नु हुँदैन। किनभने तपाईँ के हो भन्ने कुरा मैले तपाईँसँग चाहिँ किप इन टच भएर मैले बुझ्ने हो नि त होइन। जस्तै अब तपाईँको बारेमा चाहिँ ऊ यस्तो रे त्यस्तो भनेर ए हो भन्ने त्यो हल्लाको पछाडि लाग्नु नै गलत हो। मेन कुरा अब कुनै पनि कुराहरू अब कुनै राम्रो होला कुनै नराम्रो होला होइन, अब हल्लाको पछि चाहिँ नलागौँ जस्तो लाग्छ है म चाहिँ।
ओके, हामी एकैछिन दर्शकबिनहरूसँग गीत गाउँमा यतिखेर चाहिँ है त एउटा गीत सुनाऊँ। हाम्रो दर्शकबिनहरू कति बोले होला यिनीहरू भन्दा होला पक्कै पनि। हामी एउटा गीत सुनाउँछौँ हाम्रो दर्शकबिनहरूलाई, कुन गीत सुनाउनुहुन्छ? अन्तमा पनि छौँ हामी यतिखेर।
हजुर हजुर। म चाहिँ के भन्छ अब मैले एउटा आधुनिक गीत गाएँ अनि म चाहिँ एउटा सबै देश विदेशमा जति पनि मलाई माया गरिदिइरहनु भएको छ अनि मेरो दाजै पनि हुनुहुन्छ, यिनी जीवनजीत दाजै एकदम समाजसेवी, मलाई यो क्षेत्रमा जहिले पनि सपोर्ट गर्नुहुन्छ, यति सपोर्ट गर्नुहुन्छ। अदर म चाहिँ अनेस्टली भन्नुपर्दा एउटा गाउँघरदेखि एउटा समाजको नजरमा चाहिँ सानोदेखि यस्तो टर्चर भएर निक्लिएको एउटा छोरी हो। किनकि तँ छोरी होस्, तँ छोरीले के गर्नु सक्छ, तेरो दाइ भाइ छैन भन्ने एउटा त्यो मुमेन्टदेखि गुज्रेको। अनि जीवनजी दाजुले जहिले पनि राम्रो गर्नुपर्छ, अघि बढ्नुपर्छ है चेली, हामी ब्याक सपोर्टमा छौँ भन्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ अनि त्यहाँबाट त्यसरी भन्दाखेरि मलाई एकदम ऊर्जा मिल्छ, कसैले सपोर्ट नगरेको होइन। अनि उहाँले नै उहाँकै गीत चाहिँ चामलिङ भाषाको म चाहिँ थोरै दुई शब्द म गाउन चाहन्छु, धेरै चाहिँ होइन होइन, चिसो पनि छ।
ओके,
अनि हाम्रो शब्द चाहिँ हाम्रो जीवनजीत दाजै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, एकदम समाजसेवी, यति धेरै मिलनसार, यति धेरै सबैको अगाडि चाहिँ सहज रूपमा कहिले नरिसाउने, यति सहानुभूति, यति सान्त्वना दिनुहुने।
चिसोले समाइसक्यौँ। हजुर, ओके
अनि हाम्रो सङ्गीत र एरेन्ज चाहिँ हाम्रो सुमन दाइले गर्नुभएको। अनि यो चाहिँ मैले गाएको छु, किनभने सबै कुराको मिश्रण अघि मैले एउटा आधुनिक गाएँ, अहिले चामलिङ भाषाको म थोरै गाएर सुनाउँछु।
ओके ओके,
सम्खा छौवा मुमा तिरे इमो होइ लुङ्रे लुङ, सम्खा छौवा मुमा तिरे इमो होइ लुङ्रे लुङ, ओ कोही बोखा मोह पटोकी कै झारा रोदुङ, ओ कोही बोखा मोह पटोकी कै झारा रोदुङ, नाइ माचो चिनी माचो, नाइ माचो चिनी माचो।
गाउनु भयो। अलिकति हाम्रो दर्शकबिनहरूलाई नबुझ्नु होला, मैले पनि अलिक बुझ्न कठिन भयो होइन।
हजुर।
चामलिङ भाषाको गीत, खासमा यो गीतले चाहिँ कस्तो विषयवस्तुलाई उठान गरेको छ?
जस्तै यो चाहिँ हामी अब हाम्रो राईहरूको पनि धेरै भनौँ न भाषाहरू हुन्छ होइन। यो चाहिँ चामलिङ भाषाको चाहिँ आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ कसरी जगेर्ना गर्नुपर्छ भन्ने जस्तै त्यस्तै शब्दले चाहिँ समेटिएको छ।
ओके, हामीले सङ्घर्षको कुराहरूलाई जोडिरहेको थियौँ अघि, त्यही वरिपरि फेरि कुराकानी गर्न चाहे। तपाईँलाई त्यो गाउँमा बुवा मम्मीलाई हेला गर्ने मानिसहरूले चाहिँ अहिले तपाईँ गाउँमा जाँदाखेरि, तपाईँ प्रोग्रामतिर जाँदा, कार्यक्रम लिएर जाँदाखेरि के भन्नुहुन्छ त्यो गाउँलेहरूले, तपाईँको छिमेकीहरूले अहिले बुवा मम्मी कति खुसी हुनुहुन्छ?
अहिले चाहिँ सो एकदम धेरै सबैले राम्रो गर्नुहुन्छ। मेन कुरा जति पनि मान्छेहरू हुनुहुन्छ, हामी बच्चा छ भनेर हेप्छौँ होइन, तर एउटा प्राकृतिकले नै हामीलाई चाहिँ एउटा बच्चा अनि एउटा यङ अनि एउटा वृद्ध अवस्था छुट्याइदिएर चाहिँ जन्म लिएको हुन्छ। सानोमा त्यस्तो मुमेन्टमा चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो, अहिले राम्रो गर्नुहुन्छ। अनि कतिपय कुराहरू म आफैले आफैलाई सम्झिँदाखेरि रुनु पनि मनपर्छ, किनभने मैले स्ट्रगल गरेर यो क्षेत्रमा लागेको भन्दा पनि धेरै चाहिँ म चाहिँ मेरो फ्यामिली चाहिँ दाइ भाइ नभइसकेपछि चाहिँ यति पिछडिएको थियो, एउटा भनौँ न एउटा सहाराविहीनको जस्तो। र साँच्चीकै भन्नुपर्दा जिन्दगीमा एउटा भनौँ न छोरा नभइसकेपछि मान्छेले चटक्क देख्नुहुन्छ, म जहाँ पनि हिँडिरहेको हुन्छु, जस्तो सिचुएसनमा पनि पुगिरहेको हुन्छु। अनि त्यही भएर म चाहिँ एउटा कहिले छोराको तर्फबाट कर्तव्य, एउटा व्यवहार, काम कार्य, इष्टमित्र, साथीसँगै राख्दा, कहिले छोराको भूमिकामा जीवन निर्वाह गर्दा, कहिले छोरीको भूमिकामा जीवन निर्वाह गर्दाखेरि चाहिँ सो अहिले चाहिँ उहाँहरूलाई लाग्दो होला पहिला यस्तो थियो, अहिले चाहिँ यस्तो रहेछ भन्ने कुरा अहिले चाहिँ बुझ्दैछ, उहाँहरूको मनसायहरू बुझ्दाखेरि त्यस्तो लाग्छ।
अहिले चाहिँ ओके, हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। अब भने थोरै क्वेसन सोध्छु म।
ओके।
जिन्दगी के रहेछ यति धेरै सङ्घर्ष गर्दाखेरि, यो युवा अवस्थामा आइपुग्दाखेरि के जस्तो लाग्यो यो सङ्घर्ष चाहिँ के रहेछ आखिर?
जिन्दगी त एकदम रमाइलो लाग्छ म त। एक पाउने एक बारको जिन्दगी हो, आज जस्तो भोलि हुँदैन, भोलि भोलि नै हुँदै, भोलि भोलि नै हुन्छ होइन। एक बारको जिन्दगी हो, दुःख सुख भन्ने कुरा सबैलाई हुन्छ। त्यही भएर हामी अहिले जे छौँ नि त्यो हो जिन्दगी। हिजो गयो गयो, भोलि के आउँछ थाहा भएन, तर जे छौँ अहिले ह्याप्पी, खुसी, सबैसँग मिठो वचन, एउटा मुस्कान लिएर सबैप्रति प्रस्तुत हौँ, त्यही हो जिन्दगीमा चाहिँ त्यस्तो लाग्छ।
नयाँ गीतहरू के के आउँदैछन्? अब एउटा सुटिङ हुँदैछ, यो सुटिङ भइरहेको गीत अब चाँडै आउँछ, त्योभन्दा अरू गीतहरू चाहिँ कुन कुन आउँदैछ, के छ?
हजुर। मेरो अब पर्सि होला एउटा फुलमा पनि भन्ने गीत आउँदैछ, अनि फेरि त्यसपछि मेरो अब राष्ट्रिय गीत पनि आउँदैछ, अनि अरूहरू पनि थुप्रो छ, थुप्रो।
थुप्रो छ भनेपछि धेरै गीतहरू आउँदैछ उहाँको रश्मिजीको।
हजुर, एकदम धेरै।
आगामी दिनहरूमा तपाईँले उहाँलाई साथ दिँदै जानुहोला। आज हामीले थोरै कुराकानी चाहिँ सङ्घर्षको कुरा मात्रै जोडे तपाईँसँग रहेर, अन्य भेटमा चाहिँ हामी रमाइलो कुराहरू रमाइलो गर्नेछौँ, खेलहरू खेल्नेछौँ, गेमहरू खेल्नेछौँ होइन अर्को भेटमा।
हजुर।
अन्तमा के भन्नुहुन्छ हाम्रो दर्शकबिनहरूलाई?
अन्तमा चाहिँ म के भन्छु भने हाम्रो हावा र चाहिँ ऐना पार्टी होइन, ऐना पार्टी सम्पूर्ण हेरिरहनु भएको श्रोताबिनहरूले हेरिदिनु भयो र कतिले चिनिरहनु भएको होला, कतिले नचिन्नु भएको होला। आजबाट हेर्दै हुनुहुन्छ भने पनि यस्तै हो जिन्दगी भन्ने कुरा, जहिले पनि माया गरिदिनुहोस्, किनभने तपाईँहरू बिना हामी अधुरो, म बेगर तपाईँहरू अधुरो जस्तो त्यो अब आदान प्रदान हुनुपर्छ जिन्दगी भन्ने कुरा। किनभने यो मान्छे अहिले मात्रै मलाई चाहियो भनेर कहिले पनि नसोच्नु, जहिले पनि एकदम खुला मन र खुला हृदयको हुनुहोस्। अनि भनौँ न यति नै होला।
ओके ओके, छुट्टिन्छौँ आजको लागि है त।
हजुर हजुर, thank you so much, thank you, thank you.
Okay दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ, रश्मि राई हुनुहुन्थ्यो गायिका, निकै राम्रो भलाकुसारी भयो, उहाँको सङ्घर्षको कुरा, उहाँको बाल्यावस्थाको कुरा। हामी सुटिङ स्पोटमै छौँ, उहाँको गीत सुटिङ भइराख्दाखेरि हामी आइपुग्यौँ। उहाँसँग गरिएको कुराकानी भलाकुसारी तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँको आफ्नो मान्छे दिपेन्द्र छुट्टिन्छु। हस्त नमस्कार।